नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले म्याग्दी जिल्लाको खोप्रा भन्ने ठाउँमा छु। हामी चाहिँ हिजो चारजना मिलेर साथीहरूसँग यहाँ घुम्न आएको थियौँ। आजको मेरो भ्लग चाहिँ खोप्रा टु घोरेपानी पुनहिलसम्मको बनाउँछु। सबैले हेरेर लास्टसम्म भिडियो हेरेर साथ दिनु है त। र यहाँको भ्यू नि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो दामी ठाउँमा बस्यो हिजो हामी। ल है साथीहरू, यहाँ खोप्राबाट तल घोरेपानी जाने बाटो चाहिँ यस्तो रहेछ, पुरा भिरैभिर। ल हेर्नु, यहाँबाट खस्यो भने गयो, त्यो भएर अलिक होसियार भएर हिँड्नु होला है पछि आउने साथीहरू। हामी चाहिँ यहाँबाट यता आएर बाटो चाहिँ अब यहाँबाट तल जताततै हिमालै हिमाल देख्न सक्नुहुन्छ। हामी चाहिँ खोप्राबाट 1.5 घन्टा बिस्तारै हिँडेर तल तल फाइनली खाना खाने ठाउँमा आइपुग्यो। आज हामीले खाना खाने ठाउँ चाहिँ होटेल रक ल्यान्ड भन्ने ठाउँमा रहेछ। केटाहरू चाहिँ अघि नै आएर बसिरहेछ। ढुङ्गाको सही बनाएर रहेछ है होटेल चाहिँ। तक्लु गोरेहरू पनि छ। होटेलबाट पनि हिमाल राम्रै देखिँदो रहेछ यहाँबाट नि। लाली गुराँस, दाउराहरू मजाले चिरेर राखेको रहेछ। यो चाहिँ हाम्रो आजको खाना, तातो तातो खाना, दाल। अब टन्न खाने अनि फेरि हिँड्ने सोल्ले।
कुट्ने हो।
ल त साथीहरू, हामी त अब खाना खायो। ल साथीहरू, म चाहिँ अब यहाँ खाना खाएर हिँडेँ। यहाँबाट घोरेपानी पुग्न चाहिँ 7-8 घन्टा लाग्छ भन्छ क्या हिँड्न नसक्नेलाई। मेरो फेरि आज खुट्टा पनि हल्का मर्केर दुखेछ। हेरौँ कति टाइममा पुग्दो रहेछ।
यही जङ्गल बाटो। हामी चाहिँ खाना खाएको होटेलबाट 40-50 मिनट हिँडेर ठ्याक्क तल एभरग्रिन कटेजमा आइपुग्यो। यहाँ चाहिँ टेबल चाहिँ मलाई दामी लाग्यो। यहाँ चाहिँ ढुङ्गाको टेबल, काठको मुढा, खतरा रहेछ है। मुटुसान
है।
दाइजुबो देशका होटेलहरूको टुर गराउँछु त तपाईँहरूलाई म। यहाँ थाके बेला टक्क बसेर चिसो खाएर खाजा खाएर थकाइ मार्न सक्नुहुन्छ तपाईँहरूले। टोयलेट चाहिँ यता रहेछ। बारीमा साग, दामी ठाउँमा रहेछ नि यार। यस्तो एकान्त पिस ठाउँमा होटेल है, क्या मजा हुन्छ। यताबाट अब हामी जाने। अब हामी चाहिँ लगभग ओह्रालो सक्यो। अब थोरै छ है। त्यसपछि चाहिँ हाम्रो फेरि तेर्सो बाटो हुन्छ। ल लगेज तल केटाहरूले खोलामा बस्ने भन्छ क्या अरे, चिल पाराले बस्ने चिसो खोलामा। ल let's go. Finally हामी चाहिँ 3.5 घन्टा हिँडेर ओह्रालो बाटो सकेर तल खोलाको पिरमा आइयो। टक्क यहाँ चाहिँ वाटरफल पनि रहेछ। अब यहाँ चाहिँ हामी फोटोसोटो खिचेर ठ्याक्क तेर्सो बाटो जान लाग्यो। बल्ल बल्ल ओह्रालो सक्यो।
टाइट गरेर हुन्छ नि यस्तोमा त, तान्छ यस्तो ओह्रालो हुन्छ अनि तान्छ कि।
ल साथीहरू, हामी आज 9 घन्टा हिँडेर घोरेपानी आइपुग्नै लाग्यो। अब 15-20 मिनट छ।
कहाँ 15 एक घन्टा।
हालत यस्तो छ ल ट्रेकिङ हिँड्नेको। सुत्दिनुपर्छ क्या एकछिन।
हालत खराब भइगयो।
हालत खराब भयो नि, सुत्दी खुट्टा नि मर्कियो,
कोहीको उता हालत खराब, कोहीको उता हालत खराब।
खुट्टा मर्कियो।
गफ नि बोल्दा नि बोल्दा नि त केटाहरू त।
ल हामी चाहिँ फाइनली 9-10 घन्टा हिँडेर खोप्राबाट घोरेपानी आइपुग्यो। बडा मुस्किलले उकालो ओह्रालो हिँडेर आइयो। 9 घन्टा हिँड्यो होला होइन? लगभग 9 घन्टा हिँडेर आइयो। फाइनली।
अब त ढुक्कै भयो नि, आइपुग्यो।
अब ढुक्क भयो बल्ल।
ल।
नेपाल इन्डिया कोअपरेसन खानेपानी योजना 2005। घोडा बुढो रहेछ क्या घोडा, के के हो? फाइनली घोरेपानीमा आइपुग्यो हामी। हामी चाहिँ अहिले यहाँ घोरेपानीमा रुम बुक गरेर बसिसक्यो। हाम्रो आजको रुम चाहिँ यस्तो रहेछ, राम्रो छ।
ती धेरै माया नदेऊ मलाई, हे ती धेरै माया नदेऊ मलाई, म त पागल पागल भइजान्छु, म त पागल पागल भइजान्छु। लोभी नजरले नहेर मलाई, लोभी नजरले नहेर मलाई, मलाई पराईको डर लाग्दछ। सजाऊ कि तिमीलाई मेरी माया मुटुमा लुकाऊ कि, आँखामा सजाऊ कि तिमीलाई मेरी माया मुटुमा लुकाऊ कि।
मर्निङ साथीहरू, हामी चाहिँ अहिले फाइनली पुन हिलमा आइपुग्यो। हामी चाहिँ बिहान 5 बजे घोरेपानी होटलबाट हिँडेको, 1 घन्टा जतिमा आइपुग्यो। सिधै भाइ।
पुन हिल भ्यू टावर जाँदैछौँ है। सनराइज हुँदैछ भर्खर।
सनराइज चाहिँ ठ्याक्क हेर्न पाउने भए चाहिँ मौसम पनि राम्रै भएछ होइन। हेरौँ है त सनराइज।
न्यु इयरमा।
आज चाहिँ नेपाली न्यु इयर होइन, सबैलाई ह्याप्पी न्यु इयर। पुन हिलमा सनराइज हेर्न आएको कि मान्छेको भिड हेर्न आएको थाहै भएन होइन सोल्टी? साथी आज हाम्रो पोखरा टु म्याग्दीको 3 दिनको ट्रेकिङ पनि सकियो है।
हजुर,
कस्तो रमाइलो भयो होला नि।
रमाइलो भयो। सुरु सुरुमा त आउँदाखेरि चाहिँ के भन्छ यो तातो पानीबाट माथि के अरे ठाउँको नाम अन्त बिर्सियो क्या।
तातो पानीबाट माथि नार्च्याङ।
नार्च्याङ जाँदा चाहिँ सक्दिनँ सक्दिनँ जस्तो लाग्थ्यो। झन् नार्च्याङबाट झन् खोर्पा जाँदाखेरि झन् त्यो लेक अलिअलि लेक लगाएर नि होला होइन, सास पढेर हिँड्नै नसक्ने क्या, बरफ पनि जमेको होइन, बाटो पनि डेन्जर। तिम्रो पनि अब लडेर खुट्टा मर्क्यो होइन,
मेरो खुट्टै मर्क्यो नि।
गाह्रो भयो। तर त्यस त्यहाँको सनसेट भ्यू चाहिँ वर्थ it थियो क्या। बिहानको चाहिँ त्यस्तो वाउ चाहिँ लागेन है, एक्सपेक्टेसन भन्दा अलिक म्याच भएन क्या,
घोडा आयो घोडा। बाटो। पुन हिलमा चाहिँ हिँड्न नसक्नेहरूलाई घोरेपानीबाट घोडा पनि छ।
त्यति नै हो।
मेरो चाहिँ यो लेफ्ट लेग चाहिँ जाँदाखेरि म चिप्लेर मर्कियो, गाह्रो भयो। तर गाह्रो भयो नि खोप्रा टु पुन हिल चाहिँ हिँडियो 10 घन्टा भने नि होइन, गिभअप गरिएन, किनभने हाम्रो प्लान थियो नि त पहिल्यैदेखिको साथीहरूसँग घुम्ने। जस म्याग्दी जिल्ला रमाइलो लाग्यो घुमेर।
सबसे एडभेन्चर चाहिँ मलाई चाहिँ यो नार्च्याङबाट खोर्पाको ट्रेक लाग्यो क्या होइन, एकदम
नार्च्याङ मगर भिलेज टु खोप्रा चाहिँ एकदम
हिउँ सिउँ परेको जमेको बाटो, हिँड्ने बाटो पनि नभएको होइन, रमाइलो भयो।
राम्रो लाग्यो मलाई। जस नार्च्याङ गाउँ पनि राम्रै लाग्यो, खोप्रा झन् दामी, पुन हिल घोरेपानी त्यस्तै दामी।
नार्च्याङमा चाहिँ त्यस्तो होटलहरू छैन होइन, तर त्यहाँको मान्छेहरूले दिँदो रहेछ क्या बास होइन, त्यो चाहिँ राम्रो लाग्यो मलाई नार्च्याङ चाहिँ।
नार्च्याङमा चाहिँ त्यस्तो होमस्टेहरू चाहिँ भएको छैन, तर त्यस्तो बस्नु नपाउने भने चाहिँ हुँदैन।
त्यताबाट चाहिँ खासै मान्छेहरू ट्रेकिङमा अलि हिँड्दैन रहेछ, प्रोजेक्टमा आउने रहेछ होइन, ट्रेकिङमा चाहिँ अलिक खासै नहिँदो रहेछ त्यो रुट चाहिँ, अलि लामो भएर होला सायद।
आजको हाम्रो मर्निङको ब्रेकफास्ट। अब खाजा खाएर चाहिँ हामी छुट्टिन्छ होइन, चारजना। तिलक आफ्नो बाटो, हामी तिनजना आफ्नो बाटो।
आफ्नो बाटो ल आज चाहिँ हाम्रो अब छुट्टिने दिन, ट्रेकिङ आज हाम्रो यहीँबाट डिपार्चर हुने होइन।
ल खाऊ। ए
तिलक कतातिर रे? यतातिर होइन, हामी चाहिँ यतातिर।
म यता अब तितर बितर रहे। ल
राम्रोसँग जाऊ है।
या ल तिलक माता नै, See you again.
See you again. तितर बितर है ल, आमामा बन्दै बेला यो
ल
है
है।
ल पुगेपछि कल गर।
फोन गर्दै गर।